राज्यको नमुना विद्यालय अवधारणा अन्तर्गत वीर बलभद्र नमुना मावि नमुना विद्यालयमा छनौट भएको छ। कुशल प्रशासक, विद्यालय व्यवस्थापन समितिको प्रभावकारी व्यवस्थापन, आन्तरिक शिक्षक परिवारको एकरूपता र समुदायको जागरुकताले वीर बलभद्र माध्यमिक विद्यालय थबाङ जिल्लाकै नमुना विद्यालयमा आफ्नो परिचय बनाएको छ। फलस्वरूप सरकारी योजनामा नमुना विद्यालयको मापदण्डभित्र आफूलाई उभ्याएको हो। यो भविष्यका कर्णधार थबाङवासी बालबालिकाहरू र यहाँका अभिभावकहरूका लागि निकै खुसीको विषय हो। राज्यको पहुँचभन्दा दुर्गममा रहेको थबाङ शिक्षामा नमुना बन्दैछ। त्यसैले सम्माननीय उपराष्ट्रपतिको उपस्थितिमा 2076 फागुन 11 गते नमुना विद्यालय उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। नमुना विद्यालय उद्घाटन गर्न उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ हेलिकप्टर मार्फत थबाङ आउनुभएको थियो। उहाँसँगै माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, माननीय ऊर्जा मन्त्री वर्षमान पुन अनन्त, पूर्व सभामुख तथा प्रतिनिधि सभाका सदस्य माननीय ओनसरी घरती लगायतका अन्य पूर्व मन्त्री, शिक्षा विभागका पदाधिकारीहरू र जिल्लागत नेताहरूको उपस्थिति थियो। उद्घाटन समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिहरूलाई स्थानीय समुदायले बाजागाजासहित भव्य स्वागत गरेका थिए। स्मरण होस्, वर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले यसै विद्यालयमा कक्षा 9 र 10 अध्ययन गर्नुभएको थियो। सौभाग्यवश आफूले पढेको विद्यालयलाई आफै नमुना विद्यालय उद्घाटन गर्नुभएको हो। सम्माननीय उपराष्ट्रपतिद्वारा पानसमा दियो प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिएको थियो। लगत्तै ब्यानर उद्घाटन गरी गोर्खा मेमोरियल फन्ड युकेद्वारा विद्यालयलाई प्रदान गरिएको कम्प्युटर ल्याब अवलोकन गर्नुभएको थियो।
भद्र महिला तथा सज्जनवृन्द, आज म निकै हर्षित र खुसी छु, किनकि म यसै विद्यालयको विद्यार्थी हुँ।
प्रमुख अतिथिद्वारा विद्यालयको बलभद्र नामक वार्षिक मुखपत्र विमोचन गर्नुभएको थियो। कार्यक्रम स्थलमा स्थानीयहरूले विभिन्न झाँगीहरू प्रदर्शन गरेका थिए। विद्यालयका बालबालिकाहरूले पनि आफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रमका अतिथि तथा थबाङ गाउँपालिकाका अध्यक्ष वीरबहादुर घरती, विशिष्ट अतिथि माननीय ऊर्जा मन्त्री वर्षमान पुन अनन्त, माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, कार्यक्रमका प्रमुख अतिथि तथा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनले मन्तव्य राख्नु भएको थियो। सोही अवसरमा गोर्खा मेमोरियल फन्ड युके र नेपालका पदाधिकारीहरू र अवकाशप्राप्त शिक्षकहरूलाई सम्मान गरिएको थियो। उद्घाटन कार्यक्रमको सञ्चालन प्राध्यापक कुलबहादुर ओलीले गर्नुभएको थियो भने कार्यक्रमको सभापतित्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अजय घरती मगरले गर्नुभएको थियो। सहायक प्रधानाध्यापक उदय जीएमले स्वागत मन्तव्यद्वारा स्वागत गर्नुभयो।
श्री वीर बलभद्र नमुना माध्यमिक विद्यालय 2015 सालमा स्थापना भएको थियो। स्थापना हुँदा श्री हिमालय जलजला बाल प्राथमिक पाठशाला नामाकरण गरिएको थियो। विद्यालय स्थापनाको संस्थापक पहलकर्ताहरू स्वर्गीय धरमबहादुर रोका मगर, बरमान बुढा, स्वर्गीय पुनबहादुर रोका, बरमान रोका, स्वर्गीय लालबहादुर घरती संस्थापक शिक्षक, स्वर्गीय सहवीर रोका कमारा शिक्षक हुन्। विद्यालय स्थापनाको एक दशकपछि 2027 सालमा निम्न माध्यमिक तह बन्यो। त्यतिखेर नै विद्यालयको नाम फेरेर श्री वीर बलभद्र निमावि नामाकरण गरियो। स्थापना भएको ठिक दुई दशकपछि 2035 सालमा रोल्पाकै तेस्रो माविको रूपमा वीर बलभद्र बढुवा भयो। राज्यले क्याम्पस तहबाट प्रवीणता प्रमाणपत्र तह खारेज गरेर देशव्यापी रूपमा 10+2 को सञ्चालन गरेपछि शिक्षाशास्त्र संकायमा कक्षा 11मा पठन पाठन सुरु भएको थियो। विक्रम सम्वत 2066मा कक्षा 1 देखि अङ्ग्रेजी भाषा माध्यमबाट पठन पाठन सुरु भयो। प्रत्येक वर्ष अङ्ग्रेजी भाषा माध्यमलाई क्रमशः एक तह अपग्रेड गर्दै 2075 सालको एसईईमा सामुदायिक विद्यालयबाट रोल्पा जिल्लामै अङ्ग्रेजी भाषा माध्यमबाट पहिलो ब्याच सहभागी भएको थियो। सो ब्याचकै बेला रोल्पा जिल्लामै सर्वोत्कृष्ट नतिजा ल्याउने सामुदायिक विद्यालय भएको थियो। प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने नाराका साथ 2073 सालदेखि प्राविधिक धारतर्फ अनुमति पाई हाल कक्षा 9 देखि 12 सम्म बाली विज्ञान विषय सञ्चालन गरिएको छ। वर्तमान विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष अजय घरती मगर, सदस्यहरू धपलाल पुन मगर, दलबहादुर रोका मगर, नरमकुमारी बुढा मगर, मूलज्योति बुढा मगर, जनक बुढा मगर, दिलकुमारी रोका मगर, मनप्रसाद बुढा मगर, जब्बर सिंह विक, उदय घरती मगर शिक्षक सदस्य, कुलबहादुर ओली सदस्य सचिव रहनु भएको छ। वर्तमान शिक्षक अभिभावक सङ्घमा अध्यक्ष लीलाराम रोका मगर, सदस्यहरू धनबहादुर रोका, अत्या झाँक्री मगर, धनसुर विक, सम्पूर्ण विक, लालचन्द्र रोका मगर, राजबहादुर पुन, ज्ञानबहादुर रोका, कुलबहादुर ओली सदस्य सचिव रहनु भएको छ। 2073 वैशाख 14 देखि हालसम्म प्रधानाध्यापकमा कुलबहादुर ओली कार्यरत रहनु भएको छ। हाल विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरू निजी र स्थायी गरी जम्मा 38 जना रहेका छन्। 36 जना शिक्षक र 2 जना कार्यालय सहयोगी छन्। शिक्षक तथा प्रशिक्षकहरू कुलबहादुर ओली, उदय घरती मगर, धनबहादुर रोका मगर, शङ्करप्रसाद चौधरी, प्रदीप डिसी, अमर श्रेष्ठ, खिमप्रसाद श्रेष्ठ, मोहनलाल नेपाली, अनुप गौतम, जितेन्द्र भण्डारी, क्षितिज झाँक्री मगर, रामउदार यादव, लखन चौधरी, पृथ्वीबहादुर नेपाली, धीरकृष्ण बिएम, फत्तबहादुर बीसी रहेका छन्। त्यस्तै बालकुमारी घरती मगर, आसमान रोका मगर, नीरज ओली, लालचन्द्र रोका मगर, हिकमत विक, प्रेमप्रकाश रोका, रकेट पुन मगर, स्वर्णिम बुढा मगर, मङ्गलचन्द रोका मगर, जमघट घरती मगर पनि शिक्षकको रूपमा रहेका छन्। शिक्षिका तथा प्रशिक्षकहरू स्मृति सुवेदी, यमुना ओली, राममाया बुढा मगर, आशा रोका मगर, लालकुमारी रोका मगर, कमला रोका मगर कर्मचारी, सृष्टि बुढा मगर, फलमाया पुन मगर, मनरखी रोका मगर, बिनकुमारी बुढा मगर विद्यालयमा कार्यरत छन्। कार्यालय सहयोगी लालसिंह बुढा मगर र बिन प्रकाश विक हुनुहुन्छ। वीर बलभद्र माविमा हाल अध्ययन गर्ने छात्र छात्राहरू नर्सरीमा 52, युकेजीमा 32, कक्षा 1मा 63, कक्षा 2मा 68, कक्षा 3मा 73, कक्षा 4मा 63, कक्षा 5मा 84, कक्षा 6मा 58, कक्षा 7मा 49, कक्षा 8मा 47, कक्षा 9मा 45, कक्षा 10मा 43, कक्षा 11मा 22, कक्षा 12मा 31 गरी जम्मा 703 विद्यार्थी संख्या रहेको छ, जसमध्ये छात्रहरू 320, छात्राहरू 410 रहेका छन्। दुर्गम क्षेत्रमा रहेको यस विद्यालयका छात्र छात्राहरूले 2075 सालको एसएलसीमा जिल्लाकै उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भए। प्राविधिक धारतर्फ चिरञ्जीवी पुन मगर र नेत्र ज्योति रोका मगरले 3.6 भन्दा बढी जीपीए प्राप्त गरी रोल्पा जिल्लाकै उत्कृष्ट नतिजा दिन सफल भए। अहिले राज्यको नमुना विद्यालय अवधारणा अन्तर्गत वीर बलभद्र नमुना मावि नमुना विद्यालयमा छनौट भएको छ। 2073 साल वैशाखदेखि माध्यमिक तह कक्षा 9 मा प्राविधिक तथा व्यावसायिक धारतर्फ बाली विज्ञान विषय अध्ययन अध्यापन भइरहेको छ। विद्यार्थीहरूलाई व्यवहारिक तथा प्रयोगात्मक शिक्षामा जोड्न प्रत्यक्ष कृषि उत्पादनमा जोडिएको छ। विशेष गरी च्याउ खेती, माछा पालन, तरकारी खेती, कम्पोस्ट मल उत्पादन विषयमा प्रयोगात्मक अध्ययन हुने गरेको छ। नर्सरी तथा तरकारी उत्पादनमा थोपा सिंचाई र फोहोरा सिंचाई विधि अपनाइएको छ। प्राविधिक धारमा 7 जना शिक्षक तथा प्रशिक्षकहरूको व्यवस्थापन गरिएको छ। प्रशिक्षकलाई थप तलब सुविधाको व्यवस्था समेत गरिएको छ। कृषि प्राविधिक कोष निर्माण गरी कृषि उत्पादनलाई ध्यान दिइएको छ। उक्त कोषले 1 लाख रुपैयाँ लगानीमा विद्यार्थीहरूको सहभागितासहित च्याउ खेती गरेको छ। पुरानो विद्यालय भवनलाई आवासमा परिणत गरिएको छ। उक्त आवासमा कक्षा 8 र कक्षा 10 का छात्र छात्राहरूलाई विशेष ग्राह्यता दिइएको छ। हाल आवासमा 106 जना विद्यार्थीहरू बसेर अध्ययन गर्दै आएका छन्। आवासीय विद्यालयको सम्पूर्ण रेखदेखका लागि 6 जना शिक्षक वार्डेनको रूपमा आवासमै राखिएको छ। सामूहिक भान्साको व्यवस्था भएको हुँदा 2 जना भान्सेहरूको व्यवस्था गरिएको छ। आवासमा बस्ने विद्यार्थी तथा शिक्षकहरूको आवश्यक न्यूनतम शुल्क रहेको छ। होस्टेल व्यवस्थापकले जेहेन्दार, टुहुरा, अनाथ, असहायहरूलाई वार्षिक हिसाबले छनौट गरी केही बालबालिकालाई निशुल्क अध्ययन गराउँदै आएको छ। त्यसबाहेक आवासमा अन्य 17 जना शिक्षक शिक्षिकाहरू बस्दै आउनु भएको छ। वीर बलभद्र नमुना माध्यमिक विद्यालयमा अध्ययनरत अनाथ, टुहुरा, असहायहरूलाई विभिन्न दाताहरूले छात्रवृत्ति दिँदै आएका छन्। अमेरिकी नागरिक डाक्टर अगस्ट मोल्नारले तह अनुसार वार्षिक छात्रवृत्ति प्रदान गर्दै आउनुभएको छ, जसमध्ये आधारभूत तहमा 3000, मावि तहमा 4800, उच्च मावि तहमा 6000 प्रदान गर्दै आउनुभएको छ। मिलन क्लब काठमाडौँले 3 जना अनाथ विद्यार्थीलाई वार्षिक 7200 रुपैयाँका दरले छात्रवृत्ति प्रदान गर्दै आएको छ। विद्यालयले अक्षय कोषबाट 17 जना विद्यार्थीलाई अवस्था हेरी वार्षिक 3000 रुपैयाँका दरले छात्रवृत्ति वितरण गर्दै आएको छ। विद्यालयका केही मनकारी शिक्षक शिक्षिकाहरूले टुहुरा बालबालिकालाई घाँस, बाँस, कपासको व्यवस्था सहित आफैसँग राखेर पढाउँदै पनि आएका छन्। उनीहरूको खाना, बस्न, स्कुल फी र स्टेसनरीसम्म व्यवस्था गरिदिएका छन्। प्रधानाध्यापक कुलबहादुर ओलीले कक्षा 1 मा अध्ययनरत 8 वर्षीय विशाल पुनलाई, शिक्षिका आशा रोकाले कक्षा 2 मा पढ्ने बेवारसी 11 वर्षीय फिरी पुनलाई, शिक्षक कृष्णबहादुर बुढाले कक्षा 3 मा अध्ययनरत निस्मा पुनलाई र कक्षा 1 की निरिमा पुनलाई, त्यस्तै शिक्षिका राममाया बुढाले कक्षा 2 की भारती विकलाई, शिक्षक शिरकुमार रोकाले कक्षा 7 का जमन बुढालाई, शिक्षिका सृष्टि बुढाले कक्षा 2 की दपकना घरतीलाई अभिभावकत्व दिइरहनु भएको छ। आवास व्यवस्थापन समितिले 10 कक्षाका संकल्प बुढा र देवीका घरतीलाई रेखदेख गर्दै आएको छ।